भिख बसेर कमाएको त हो नि, भिख बसेर भिख थापेर।
तू क्या समझती है अपने आप को, ओए एलिजे? हमारा नेपाली जनता को बेवकूफ बना दिया।
नेपाली अडियन्सले पुर्याएको हो क्या।
कारणले नै अरूहरूको रोजीरोटी चल्छ अरे, होइन?
कति गाली गर्नु सकेको के आयुषलाई, कति गाली गर्नु सकेको अब।
एलिजे बुहारीको सातो पुत्लो भयो। एलिजे बुहारी माफी माग्न लम्पसार बाबरमा ए हजुर, मैले ठुलो गल्ती
ढोक दिएँ, बुझेछ नि?
एलिजा र आयुषलाई गाली नगर्नु न सबैजनाहरूले।
आयुषले हेल्प गरेको छ होइन, म पनि मान्छु होइन, म त्यसलाई रेस्पेक्ट गर्छु क्या। मैले भने त पहिल्यै यसले यस्तो गर्थ्यो, राम्रो मान्छे थियो होइन, सबै यताउति हेल्प गर्ने, सबैलाई हजुर तपाईँ यताउति सबै भन्ने, एकदम दामी लाग्थ्यो क्या मलाई पहिला। अनि मैले भने त जुन अहिले आएर अहिलेको जुन अहिले लेभलमा पुग्यो होइन, घर सर बनायो, गाडी साडी बनायो, अनि जुन अहिले नेपाली अडियन्सलाई यसले जुन आफ्नो एटिट्युड देखाइरहेको छ नि, यो भएन क्या यसको। नेपाली अडियन्सले नै यसलाई यहाँ पुर्याएको, अहिले उसलाई नेपाली अडियन्सको केही वास्तै छैन क्या। अब हुन्छ नि, यसलाई नेपाली अडियन्सले यहाँ पुर्याइसकेपछि यसले चाहिँ जसरी नेपाली अडियन्सको चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या। अब के अब आश पनि के गर्नु, अब एउटा मम्मीलाई होइन, आफ्नो मम्मीलाई रेस्पेक्ट गर्न नजान्नेले होइन, अझ मेरो मम्मीलाई खुल्लम खुल्ला म भन्न नपाउनु र भन्छ होइन। पाउनु त पाउँछस् भाइ, तर त्यो तैँले लाइभमा आएर भन्ने होइन क्या, त्यो भिडियो कल गरेर भन्ने हो, बुझिस् नि? तँलाई त्यस्तै मन लागेको भए। अनि त्यहाँबाट जुन अब भन्नुहुन्छ नि, तैँले चाहिँ हेल्प गरिछस् र तँ हेल्प गर्दैन त, तैँले आजसम्म यत्रो हेल्प गरिछस् र भनेछ नि होइन। अब म पनि अब लाइभ आएर बसौँला होइन, म पनि मिठा मिठा गफ दिउँला, मलाई नि हल्का गफ दिन आउँछ, मिठा मिठा गफ दिन। अनि त्यहाँबाट हजुरहरू आएर टन्न यस्तो लाइभ के भन्छ नि त्यो गिफ्ट फालिदिनु होइन, एक रुपियाँ नराखी सबै डोनेट गरिदिउँला। त्यो मान्छु होइन, रेस्पेक्ट गर्छु त्यसले, त्यो जे होस् त्यति भयो नि गऱ्यो, अरूले त्यति नि गरेको छैन। तर त्यस्तो खुसी हुनु पनि परेको छैन, त्यस्तो खुसी नि त्यो हुनु पर्दैन क्या। सबै आफ्नो नाम जोडेर डोनेट गरिछ, त्यो सबै त्यो भिख मागेर त्यो अरूको सम्पत्ति हो, नेपालीकै सम्पत्ति हो त्यो सबै, अरूकै पसिना खाएर त्यसले उस गरेको हो। आफ्नै त्यत्रो भइसक्यो, थाहा छ कति भयो तपाईँले चिनेको त्यसलाई? भयो होला 5-6 वर्ष चिनेको त। यसो अरूले जस्तो मेहनत गरेर काम गरेर 5000 कमाएर भन्ने सुनेको छ? काहीँ सुनेको छ? त्यो भिख बसेर कमाएको त हो नि, भिख बसेर भिख थापेर। अब त्यो हामीलाई नि लु म नि लाइभमा आउँछु, लु म नि टनाटन लाइभ के अरे त्यो गिफ्ट दिन्न, म नि दिइहाल्छु नि पुरै डोनेट, एक रुपियाँ नराखी सबै दिन्छु, तपाईँहरूकै नाम जोडेर दिउँला। त्यो हुन्छ क्या कुरो नि, यसले आफ्नो औकात चाहिँ भुल्नु भएन क्या। यो भयो होला करोडौँको गाडी चढ्ला, के चढ्ला, के चढ्ला होइन, तर त्यो सबै नेपाली अडियन्सले पुर्याएको हो क्या। यसको जुन त्यो नम्र व्यवहार थियो नि, जुन यो राम बनेर हिँड्थ्यो नि, पुरै क्या आइस्यो गइस्यो खाइस्यो, म त तपाईँहरूको भाइ होइन, मलाई तपाईँहरू हो मेरो सबै थोक यताउति भन्थ्यो। अहिले आएर के भन्छ, 2 वर्षमा लाइभ बसेर, 2 घन्टा लाइभ बसेर, लाइटमा के अरे नाइटमा लाइभ बसेर कमाऊ त लु, कमाएर देखाऊ त भन्छ। मेरो लु 2 वर्षमा गाडी घर सर जोडेर देखाऊ त, यो मेरो च्यालेन्ज भरे। त्यसले यस्तो भन्न मिल्छ? त्यसले त्यत्रो नेपाली जनता जसले गर्दा ऊ त्यहाँ पुग्छ, उसलाई उसको बुढीले आएर त्यस्तो भन्दा त्यसले चुप लाएर बस्दा हुन्छ? उसको मम्मीले चाहिँ केही भन्नु पाएको छैन, उहाँ पुरै आएर रिप्लाई दिइहाल्छ यस्तो र उस्ती भनेर। उसको बुढीले भन्दा चाहिँ दिनु पर्दैन? यत्तिकै भने त्यसलाई आफ्नो मम्मीभन्दा बुढी ठुलो हो भनेर आफ्नो मम्मीले त्यसरी बोल्छ, उहाँ सासु ससुरालाई पुरै झुकेर, त्यस्तो नि हुन्छ? मान्दैन यस्तोलाई, मान्दैन म। मेरो मनको कुरा हो, म भनिदिन्छु, मलाई यस्तो राख्न मन लाग्दैन। यसलाई मैले जब यसलाई म भने त यो राम्रो थियो, यता थियो, मैले यसलाई राम्रो माने भने त त्यतिखेर एकदम दामी थियो, तर अहिले मन पर्दैन मलाई।
तू क्या समझती है अपने आप को, ओए एलिजे? हमारा नेपाली जनता को बेवकूफ बना दिया साला कुतिया। तू क्या समझती है? छक्का बना दिया। क्या है छक्का के मतलब क्या है? जाके अपनी बेटे से पूछ, आयुष बेटे से, वो मर्द है कि छक्का है? माँ की आँख। थोड़ा मुख संभाल के बोलना एलिजे। आमा छोरा मिलेर साला दुनियाँलाई चुतिया बनाएर, हाम्रो नेपालीहरूको मन त एकदम सफा छ है। बिचरा आमालाई त्यस्तो भन्यो भनेर सपोर्ट पो त गरेको त नि सबै जनताले। अनि आमाले नि पछिबाट एक एक 12 वर्षपछि किन नलगोस् केस देखाइदिन्छु अरे। हजुर हस्त दर्शन ढोक दिया। क्या है ये? आयुष और एलिजे से कंटेंट चलता है, घंटा के चलता है आयुष और एलिजे से कंटेंट? माँ की आँख। इतना है ना हमारी नेपाल के भाई बहन, उससे चलता है कंटेंट, तेरे से नहीं चलता है। हम लोग नहीं पहचानते तू कौन है साला हिजड़े, तू हिजड़ी है, समझ आई ना? पहले इतना नकाब डाल के फंसा दिया हमारा सोझो साझो नेपाल की लड़के को, नकाब उतार दिया तो हमारा दीदी देखती है, मेकअप उतार दिया तो आयुष की माँ देखती है। समझ आई ना खोपड़ी में? नेपाली लोग प्यार मोहब्बत करते तो दिल खोल के करते और हेट करते। किसी किसी ने बुरा कहा और हेट करते है तो आगे भी नहीं देखते, पीछे भी नहीं देखते। समझ आई ना? ये मेरे ये खून उबल उबल के ना ये तेरी गाल में एक चमाट दूंगी। साला हमारी नेपाली जनता को कुछ कहेगी। हमारा भाई बहन, माँ बहन, आंटी छक्के भी मेरी साथी है। साला छक्का मत बोल, समझ आई? वो भी इंसान है। जे पाए बोलेर जाठी। तेरी नए घर में आके तुझे गाल में दूंगी एक थप्पड़। तुझसे भी 100 गुना घमंड में हूँ, घमंडी। तू तो मेरी पैर में भी, मेरी के खुट्टे में भी नहीं अच्छा लगता ये, समझ आई? तेरी ये थोपड़ा है ना, थोपड़ा थोपड़ा ना सोपड़ा, प्रियंका चोपड़ा, मेरी घर की कुत्ते की फेस है ना, उससे मैं क्या तुलना हो कि के सेम सेम फेस है कुतिया पट।
एउटा कुरा चाहिँ मलाई भन्ने मन लागिरहेछ होइन, टिकटकै सबभन्दा खतराले चाहिँ के भने भन्दाखेरि उनीहरूको कारणले नै अरूहरूको रोजीरोटी चल्छ अरे होइन, घर चल्छ अरे, यताउति यो अल ओभर नेपालीले नै समेटेर भनेको जस्तो लागिरहेछ होइन। एउटा कुरा के भन्छु भन्दाखेरि होइन, नेपाली अडियन्स नभएको भए नि ऊ त्यो ठाउँमा हुँदै हुँदैन थियो कि। यति कुरा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है। ठिक छ पुग्यो होइन, त्यो ठाउँमा पुग्यो, राम्रो भयो, कङ्ग्रेचुलेसन। तर त्यो ठाउँमा पुग्यो भन्दैमा त्यो ठाउँमा कसले पुऱ्याएको, कसको हात छ सबभन्दा बढी होइन, त्यस्तो त्यो होच्याएर कहिले पनि नभन्नु होला। यति कुरा चाहिँ यता राखेको हुन्छ है। अनि हामीले कन्टेन्ट पाइरहेको छौँ रे होइन, कन्टेन्ट रे कन्टेन्ट होइन, तिमीहरूले डेली अब नयाँ कन्टेन्ट पाउने भयो तिमीहरूले, हामीले गर्दा नै त तिमीहरूको कन्टेन्ट भइरहेछ, कन्टेन्ट का कन्टेन्ट भनिरहेछ नि त, त्यस्तो नभन है। ढोक दिया भन्ने आमा जो हुनुहुन्छ उहाँले आफ्नो छोरोको गाली सहन नसकेर मलाई गाली गर्नु भने हो क्या भिडियोमा आएर। एउटी आमाले कहिले पनि छोराको बदनाम भएको, कसैले गाली गरेको एक शब्द पनि होच्याएर बोलेको कसैले सुन्न सक्दैनन् कि। अब तिमी त आमा बन्छौ होला, त्यसपछि थाहा हुन्छ हेर छोरालाई बदनाम भयो भनेर, उसलाई केही नभनिदिनुहोस्, जति गाली गर्नु छ मलाई गर्नुहोस् भनेर त्यो एउटी आमाको मनले भनेको कि। उनीहरूको लागि मात्र कन्टेन्ट छ जस्तो नेपालीभरिकै लागि तिमीहरूको लागि मात्र बोलिदिने भन्ने खालको होइन है। खासमा मैले बोल्दा पनि बोलिदिन्थेँ होइन, हामी भनेको हाम्रो आफ्नो कन्टेन्ट हुन्छ होइन। तर पनि यो अलिकति कस्तो हुन्छ भन्दाखेरि नेपाली अडियन्सले नै तिमीलाई यति धेरै माया गरेको छ भने उनीहरूलाई रेस्पेक्ट गर्नु पनि जान्नुपर्छ कि। त्यो माथि पुग्यो भन्दैमा कहिले पनि घमण्ड नदेखाउनु, अल ओभर सबैलाई पर्न जान्छ त्यस्तो कुराहरू गर्ने नि होइन। घरको कुरा के छ घरको कुरातिर मिलाउन जाउँ, नेपाली अडियन्सलाई चाहिँ त्यस्तो नभनौँ होला है। जुन नेपाली अडियन्सले पुऱ्याएको छ नि तिमीलाई बुझ्यौ नि, घरको कुरा हो, घरको कुरा राम्रै होस्, आमा छोरा बुहारी सबैजना मिलेको देख्न पाऊँ, जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै अरूहरूलाई यो रोजीरोटी यताउति सबले दुःख गरिरहेछन्, आफ्नो लागि सबैले दुःख गरिरहेछन्, जसरी पनि कमाउन सक्छन् होला, तिमीले चाँडो कमायो अरूले ढिला कमाउँछ होइन, तर त्यस्तो चाहिँ प्लिज नभनिदिनु होला है। यति चाहिँ भन्न मन लागिरहेको थियो। Lots of love guys.
Eliza बुहारीको सातो पुत्लो गयो, एलिजे बुहारी माफी माग्न लम्पसार बात गर्न, ए हजुर मैले ठुलो गल्ती बोलेँ।
नरनाथजी अलि सुस्तो बोल्नु, सुस्तो बोल्नुहोस्,
रियाक्सनको रूपमा रियाक्सन पनि भन्नुभएको उहाँले, रियाक्सनको रियाक्सन तरिकाले मैले जवाब दिएको हो भनेर उहाँले माफी माग्नुभयो 3 करोड जनतामाथि।
चर्को बोल्दैमा हुनेवाला केही छैन।
उहाँलाई धेरै धेरै धन्यवाद।
माफी माग्नुभयो, तपाईँले बोलेर हो त?
माग्नुभयो, मेरो आवाजले हो यो आवाज, 3 करोड जनताको आवाज हो।
के ग्यारेन्टी?
पत्रकार प्रमाण यत्रो भिडियो बोल्छ, 50 लाख भयो, एउटा मिडियाबाट गएको छ।
तपाईँसँग प्रमाण छ? कति गयो तपाईँको भिडियो? एकै दिन 50 लाख? मेरो बा
कटिङ कोटिङ गर्दा त्यो टिकटकमा हेर्नुहोस्, पेजमा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, र अझ तपाईँ देशभक्त देशका सपुत आमाका छोराहरूले पनि काटी काटी हाल्नु भएको छ भनेपछि हेर्नुहोस् 1 करोडभन्दा बढीले हेरिसक्नुभयो एकै दिनमा।
एकै दिनमा।
अनि चाहन्छु नै म यो चाहन्छु म भन्दिनँ, जनताले मूल्याङ्कन गरेका छन्।
भनेपछि नरनाथ गौतम चानचुने मान्छे हो।
त्यस कारणले गर्दाखेरि म सत्यको पक्षमा हुन्छु।
हो,
जहिले पनि हेर्नुहोस् पत्रकार सत्यको पक्षमा नरनाथ गौतम ठिङ्ग उभिन्छ। हेर्नुहोस्, अनि तपाईँ कुन दुनियाँमा हुन्छ तपाईँहरू?
बस्नुहोस् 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 नरनाथजी। म यही दुनियाँमा छु।
यो आवाजले छ नि सांसद पदको पनि सांसद भएका व्यक्तिको पद गएको छ। कुरा गर्नु तपाईँहरू पुरानो हिस्ट्री हेर्नुहोस्, सरिता गिरी जस्ता कुम्लो बोकेर भारततिर लागेको एउटा इतिहास छ। यो नरनाथ गौतमको आवाजले हेर्नुहोस्।
तपाईँले यही बारेमा भ्रष्टाचारी नेताको बारेमा बोल्न भनेर पनि कमेन्ट गरे यो भिडियोमा। एउटा चाहिँ।
आयुषको नितान्त आयुषको बारेमा होइन, आयुषले बोलेका शब्दको बारेमा, आयुषको कुराको बारेमा मैले अलिकति बोलेको थिएँ।
आयुषको परिवारको नौटङ्की हो। आयुषको मम्मीले कहिले रोएर मिडियामा आउने, कहिले आयुषले मिडियामा गएर आमाका नक्कली आँसु हुन् भनेर भन्ने कुरा, यी सबै नौटङ्की हुन् भनेर मैले बुझेको थिएन। र म आमा भन्ने शब्दको गहिराईको बारेमा, आमा भन्ने शब्दको अर्थको बारेमा र आमा भन्ने शब्दको बारेमा मात्रै केन्द्रित भएर मैले कुरा गरेको थिएँ। आमा कसलाई भनिन्छ, आमा को हुन्, आमाको महत्त्व के हुन्छ, आमा कसरी बन्छिन् र आमाको हृदय कस्तो हुन्छ र आमाले आँसु बगाउँदा नक्कली कहिल्यै हुँदैन, कुनै आमाको पनि आँसु नक्कली हुँदैन भन्ने कुराको बारेमा मैले कुरा गरेको थिएँ। पछि अहिले एउटा भिडियो के अरे सुने मैले, पछिल्लो दिन 3-4 दिनपछि मैले धेरैजना मिडियामा बोलिसकेपछि, उसको विरुद्धमा बोलिसकेपछि उनकी आमाले एउटा कुरा के भनेकी छिन् भने, मेरो छोरा हो जे जस्तो भए पनि तपाईँहरूले मेरो छोराको बारेमा नराम्रो कुरा नगरिदिनुहोस्, म उसकी आमा हुँ, म उसको भलो चाहन्छु भनेर म त धेरै थरी कुरा गर्नेलाई म मुद्दाको पो त तयारी गर्दैछु त भन्ने खालका कुराहरू गरेको सुने मैले। त्यसमा मेरो त कुनै आपत्ति छैन, उनले मुद्दा गरे पनि हुन्छ, सबैलाई झिकाउँदा पनि हुन्छ, फेरि अर्को नौटङ्की खडा गरेर छोराछोरीका, छोराका एउटा कुरा आमाका एउटा कुरा गरेर नौटङ्की गरेर फेरि मिडियामा नाच्दै आउँदा पनि हुन्छ। मान्छेले पैसा कमाउनका लागि जे पनि गर्दा रहेछन् भन्ने कुरा बुझेँ। तर मैले शब्दको मेरो कुरा गर्दाखेरि म चाहिँ आमा शब्दको बारेमा बोलेको थिएँ। आमा कसलाई भनिन्छ र आमालाई कसरी चिनिन्छ भन्ने कुराको बारेमा बोलेको थिएँ। आमा भन्ने कुरा, आमाको हृदय कहिले पनि कमलो हुन्छ। जो आमा बनेकी छन् उनलाई आमाको बारेमा थाहा हुन्छ, जसले सन्तान जन्माएको छ उसलाई आमा बुवाको महत्त्वको बारेमा थाहा हुन्छ, जसले सन्तान जन्माएको छैन उसले आमा बुवाको बारेमा त्यति कुरा बुझ्न सक्दैन। र सबै प्राणीभन्दा 84 लाख जुनी प्राणीभन्दा सबैभन्दा चेतनशील प्राणी भनेको मान्छे हो। र मान्छे जसमा मानवता हुन्छ, जोसँग मानवता छ, जसले कुरा बुझ्छ, उसका लागि हामीले कुरा गरेको हो, उसका लागि हामीले बोलेका हौँ, मूर्खका लागि हामी बोलेका होइनौँ। जोसँग मूर्खता छ, जसले पैसालाई मात्र संसार देख्छ, शब्दको अर्थ लगाउँदैन, महत्त्वको अर्थ लगाउँदैन, अनि मैले के बोल्दा के हुन्छ भन्ने शब्दको जसले अर्थ लगाउँदैन, जसले सोझो पैसालाई मात्र हेर्छ नि, उनको बारेमा मैले केही भन्नु छैन। धेरै मान्छेले आफ्नै सन्तानलाई बलात्कार गरेका बुवाहरू देखेका छौँ हामीले। आफ्नै सन्तानलाई झाडीमा फालेर अर्को पहिलो गएकी आमा पनि हामीले देखेका छौँ। तर मैले तिनी आमाको बारेमा कुरा गरेको हो, जो आमासँग हृदय हुन्छ, जो आमासँग मन हुन्छ, जो आमासँग तन हुन्छ, जो आमासँग सन्तानको रहर हुन्छ, जो आमासँग आमाको मुटु हुन्छ, मैले ती आमाका लागि कुरा गरेकी हुँ। आमा एउटा आयुषको मम्मी मात्रै आमा छैन हजुर। तपाईँ मात्रै आयुषको मम्मी बनेको, आयुषलाई जन्म दिएर आमा बनेको तपाईँ मात्रै होइन बहिनी। यो संसार, यो सृष्टि आमाले पैदा गरेको सृष्टि हो। यो सृष्टिका जति फुलहरू फुलिराखेका छन्, जति फुलहरू कुदिराखेका छन्, यो संसार रङ्गीचङ्गी जो भइराखेको छ नि, त्यो आमाको then हो। यो संसारको सृष्टिकर्ता नै आमा हो, जोसुकैको पनि आमा हो। चरा चुरुङ्गी, किडा फट्याङ्ग्रा, गाई भैँसी, कुकुर बिरालो, यी सबैका आमा छन् र मान्छेका पनि आमा छन्। जो आमासँग मानवता हुन्छ, जो छोरासँग मानवता हुन्छ, मैले तिनको कुरा गरेका हुँ। नौटङ्की गरेर मिडियामा आउने मान्छेका मैले कुरा गरेका होइन। मैले आमा शब्दको महत्त्वको बारेमा कुरा गरेका हुँ। आमा भनेको सत्य हो। मैले थोरै यो कुरामा आमा भन्ने शब्दको बारेमा व्याख्या गर्न चाहे, सबैजना सुनिदिनु होला। म सुदूरपश्चिमको चेली, सुदूरपश्चिमबाट बोल्दैछु, म कलशा महरा। मेरो सबैमा सुदूरपश्चिमको ढोक पनि छ। आमा भनेको सत्य हो, बुवा भनेको साँची हो, बुवाको साँची आमा हो है, यसरी बुझ्नु होला। मैले बुझेको कुरा यो हो, यो संसारले बुझेको छ भन्ने मलाई लाग्छ। यो कुरा आयुषको मम्मीले खुदै जनतामा बुझाएको छ, यो कुरा सबै जनताले बुझिसकेको छन्। तेरो बाउ फलानो हो भनेर आमाले बताएपछि मात्रै नि त्यो बुवा हो। सन्तानलाई के थाहा हुन्छ मेरो बुवा को हो भनेर? सन्तानले आफ्नो बुवालाई चिन्न सक्दैन, आमाले चिनाउने हो बुवालाई। तेरो बुवा फलानो हो भनेर आमाले भन्यो भने, आमाले साँची बस्यो भने तेरो बाउ यो हो भनेर, अनि उसको बाउ हुन सक्छ। आमाले त 9 महिना 10 महिना कोखमा राख्छ, जिउ फाडेर निकाल्छ, काखमा समात्छ र उसको दिशा पिसाबसँगै लट्टीपट्टी भएर उसलाई हुर्काउँछ।
र पो आमा हो भनेर चिनिन्छ। बुवा हो भन्ने के कुरा छ? बुवा हो भनेर त आमाले साँची बसेन, बुवा थाहा हुने हो। त्यही भएर आमाको माया कति हुन्छ भन्ने कुरा एउटा बाँदरले आफ्नो मरेको बच्चालाई 7 दिनसम्म घुमाउँछ। मेरो बच्चा, किनकि बाँदरमा त्यो चेतना हुँदैन, मरिसकेको हो, अब यो जिन्दा हुँदैन भन्ने चेतना हुँदैन, किनकि ऊ जनावर हो। अरू चेतना भए पनि त्यति चेतना पुग्दैन उसँग। त्यसले 7 दिनसम्म मरेको बच्चा, मेरो बच्चा उठ्छ कि, पानी खान्छ कि, मसँग आउँछ कि, खेल्छ कि भनेर 7 दिनसम्म जबसम्म त्यो बच्चा कुहिँदैन, गनाउँदैन, तबसम्म बाँदरले मरेको बच्चालाई काखमा समातेर, बाँदरकी आमाले मरेको बच्चालाई काखमा समाउँदै घुमाउँछ। त्यो पनि आमा हो। 30 दिनसम्म अन्डा कोलाएर पानी नखाएर कुखुरो घोलीमा बसेर चल्लालाई निकाल्छ र ती चल्लाका लागि कागलाई टोक्न जान्छ, कुकुरलाई टोक्न जान्छ, बिरालालाई टोक्न जान्छ। पखेटाले चल्लाहरूलाई छोपेर चडाचुडुङ्गीबाट बचाएर ती चल्लालाई हुर्काउँछ। त्यो पनि आमा हो। परेवाले 15 दिनसम्म गुडमा बस्छ पानी नखाएर, त्यो पनि आमा हो। एउटा अग्लो रुखमा सानो चराले, भँगेराले के अरे घोल बनाउँछ, त्यसमा सर्पबाट जोगाउन लागि त्यो गुडको मुखमा आफू बसेर सर्प आयो भने आफूलाई खान दिन्छ तर चल्लालाई खान दिँदैन। त्यो आमा हो। आमा भनेको त्यो हो। आमाको गहिराइ त्यहाँ छ। आमाको शब्दको अर्थ त्यसरी बुझ्नुहोस्। आमा भनेको संसार हो, धरती हो, आकाश हो। आमाको माया त कति हुन्छ, यो सागरभन्दा गहिरो हुन्छ। मैले त्यसलाई भन्न खोजेको हो, मैले त्यो कुरा भन्न खोजेको हो। मैले कसैलाई छेड हानेर, कसैलाई गाली गरेर मैले कुरा गरेको होइन। आमाको आँसु नक्कली हो भनेर त्यो आयुषले भनेको भिडियो मैले सुने, मलाई नराम्रो लाग्यो। तर आमाको महत्त्व उसले बुझेको छैन नि त। जब ऊ बाउ बन्छ, ऊ नेपाली, सारा नेपाली जनतालाई हिजडा हुन् भनेर त्यो आयुषको श्रीमतीले भनेकी छिन् अस्ति। त्यो कुरामा पनि मलाई नराम्रो लाग्यो। सारा नेपाली हिजडा हुन् भने उसको श्रीमान के हो त? पुसक हो कि नपुसक हो? ऊ पनि त हिजडो हुनुपर्ने हो नि त। किन सबै नेपालीलाई हिजडा बनाइदिने उसले? एउटा विदेशकी छोरी आएर नेपालीको माथि सबै यी नेपालीहरू अङ्कल आन्टी यी हिजडा भनेर भन्न मिल्छ उसले? त्यो शब्दमा पनि मलाई नराम्रो लागेको छ। किनकि हाम्रा छोरा, हाम्रा नेपाली दाइभाइहरू सबै हिजडा हुन् भने ऊ हिजडा बस्ने देशमा आएर किन त्यो आलिसान महल बनाएर बसेको छ त? उसले नेपालीलाई हिजडा भन्न मिल्छ? मिल्दैन। किनकि नेपालीको श्रीमती भइसकेपछि नेपालीलाई हिजडाको संकेत दिँदाखेरि आफ्नो श्रीमान के हो उसको? त्यो कुरा बुझ्नु पर्दैन? विदेशी केटी आएर नेपालमा दादागिरी मचाउने, जे पनि गरिदिने, हेप्छन् भनेर हेप्नको पनि हद हुन्छ क्या। यो कुरा शब्द त्यसले फिर्ता लैजानुपर्छ, होइन भने यो नेपाली दाइभाइहरूले उसलाई त्यो कुराको जवाब माग्नुपर्छ। कसलाई हिजडा देखेको हो उसले? हिजडा भने के हो? क्या उखाड्ने हुन् यिनी मान्छे मेरो भन्दै थिइन्। सबैले भिख दिएर ऊ अहिले घरकी मालिकिनी भएको छ। सबैसँग भिख मागेर, सबैसँग नाचेर, नौटङ्की गरेर, मिडियामा पुरै जिउज्यान देखाएर नाचेर भिख माग्छ उसले। अनि घर बनाउँछ सबैले भिख दिएपछि, अनि क्या उखाड लोगे भन्छ। त्यो भने के शब्द हो? आयुषको मम्मीले त्यसलाई सम्झाउनु पर्दैन? त्यो बुहारीलाई सम्झाउनु होला यो शब्दको बारेमा। त्यसरी बोल्न मिल्दैन, सारा नेपालीलाई गाली गर्न मिल्दैन। सारा नेपालीले नेपालीको then हो ऊ आज यहाँ नेपालमा छ। हिन्दी बोल्न हामीलाई पनि आउँछ, नआएको होइन, तर हामी बोल्दैनौँ, हामी कसैलाई हिजडा भन्दैनौँ। ऊ खराब हो, ऊ बस्ने देश पाकिस्तान, के अरे दुबईका सबै हिजडा हुन् भनिदिउँ हामीले? हामीले त्यो भन्न मिल्दैन। हामी मान्छे हौँ, हामीसँग मानवता छ, हामी त्यो भन्दैनौँ। त्यसकारण मैले आज थोरै बोले, आमा शब्दको बारेमा बोलेको छु। आमा भनेको सत्य हो, बुवा भनेको साँची हो। आमाको गहिराइको बारेमा, आमा शब्दको बारेमा म अस्ति बोलेको हुनाले मैले यो भिडियो 6, 6.5 लाख मान्छेले मेरो भिडियो हेरेको छ, चाहे राम्रो कमेन्ट गरेको होस् चाहे नराम्रो कमेन्ट गरेको होस्। अनि 6000, 6500 मान्छेले लाइक गरेको छ मैले मेरो भिडियोलाई। अनि 5000 जतिले कमेन्ट गरेका छन्। सबैका कमेन्ट मैले पढ्न भ्याएन, कसैले राम्रो कमेन्ट गरेको छ, कसैले नराम्रो कमेन्ट गरेको छ। सबै हेर्ने सुन्ने, राम्रो कमेन्ट र नराम्रो कमेन्ट गर्ने सबै दाइभाइ, दिदीबहिनी, छोराछोरी सबैमा मेरो न्यानो माया छ, मिठो सम्झना छ। यस्तै भिडियो फेरि पनि लिएर आउँला। तर देशको बारेमा, नेपालीको बारेमा कसैले नराम्रो बोल्दा नराम्रो लाग्छ। म एउटी आमा भएको हुनाले, सृष्टिकर्ता आमा हुन्, यो सृष्टि अहिले जता जति झिलिमिली छ त्यो आमाको then हो। आमा नै सृष्टिकर्ता हुन् भन्दै भनेर म यो भिडियोलाई अन्त गर्न चाहन्छु। धन्यवाद सबैजनालाई, हेर्ने सुन्ने सबैजनालाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ढोक दिए साथै नाक त देखाउन मिल्ने नि बनाएन नि त हौ यी आमा छोराले साथै टिकटक भरि त। अब के हेर्नु, छोराले यस्तो गरो भनेर रुँदै आएपछि माया लाग्यो, दया लाग्यो। अब मनै कमलो भएको मान्छे परियो फेरि। कसैको दुई थोपा आँसु नक्कली नै देखाए पनि सक्कली नै हो क्या भनेर मन कुडुक्क खाइहाल्छ। अब अहिले नाक देखाउन मिल्ने बनाउँदै बनाएनन् आमा छोराले। तर यहाँ जे जस्तो भए पनि का साथै आमाले चाहिँ का अब आफ्नो छोरालाई सारा संसारले श्रद्धाञ्जली दिएको हेर्न नसकेर अब आमाको मनै त हो, मेलमिलाप गरिछिन् का आमाले। सन्तानको लागि आमा हारिन्, हार्छिन् नै, त्यही हो।
मुझे पता तो नहीं मेरे भिडियो एलिजे बहन से पहुंचेगा या नहीं, फिर भी मैं तुमसे एक रिक्वेस्ट करना चाहती हूँ। तुम कोई दूसरी देश से हमारे देश में बहू बन के आई हो, तुम नेपाली भी अच्छे से समझते नहीं हो, इसलिए मैंने हिंदी में ही भिडियो बनाई। मैं तुमको ये रिक्वेस्ट करना चाहती हूँ कि तुम इस कंट्रोवर्सी में फंसना नहीं चाहिए, इस कंट्रोवर्सी में शामिल होना नहीं चाहिए। ये मामला एक माँ और बेटे का थे, दुनिया तुमको दोष दे रही है ना, इसलिए तुमने एक काम करना चाहिए कि आज तक तुम्हारे पति और तुम्हारे सासू माँ का बनी हुई ये डिस्टेंस को तुमने मेंटेन करना चाहिए। तुम एक अच्छे बहू बन के इस दुनिया को दिखाना चाहिए। तुमने अपनी घर को तोड़ना नहीं, जोड़ना चाहिए। तुमने वो माँ को भी तुम दोनों से शामिल करना चाहिए। मैं तुमसे रिक्वेस्ट करती हूँ, अच्छी बहू बन के इस दुनिया को दिखा दे।
हेलो, नमस्ते सबैजनालाई। ढोक दिया टिकटकको न्यायाधीश र वकिलहरू सबैको दिलको धड्कन रोक दिया। कति सिरियस भएर जज गरेको त हाम्रो नानु आन्टीले त हल्का जोक दिया।
अब के गर्नु त, केटाकेटी मान्छे बुद्धि पुगेन, कोही त अब उमेरै भयो भने बुद्धि पुग्दैन। अब गाली गरेर के गर्नु, अब भनिहालेँ भनिहालेँ, अब एक खेपलाई अब बच्चा सम्झेर आफ्नो छोराछोरी सम्झेर माफी माग्नुपर्छ। मैले केही नबोल्दा त त्यति राम्रो बोल्दाखेरि त मलाई हिजो लाइफमा आएर एउटा केटाले कस्तो नराम्रोसँग गाली गरेर मुख छाडेर एउटा आमा भन्ने शब्दै नराखिकन त्यस्तो मुख छाड्यो आधा घन्टा जति। त्यस्तो कुरा नबोल्नु पर्थ्यो, बोल्यो। नराम्रो त खासै मैले त्यस्तो केही भनेको त होइन, एउटा चित्त दुखेर बोल्या हो। अब आयुष र एलिजालाई गाली नगर्नु, अब के गर्ने, अब सबैजना लाएर गाली गर्दाखेरि फेरि उनीहरूलाई चित्त दुख्ला, बच्चाहरू अलिकति डिप्रेसनमा जालान्, पढ्ने बच्चाहरू काम गरेर खाने। अब दर्शकहरू कसैले पनि गाली नगरिदिनु होला है।
म त मरि पो सकेको रहेछु त है, कस्तो बिर्सेर दिनभरि काम गरेर आएको यार। छ्या, थाहा पाइनँ नि त, आज दिनभरिको मेहनत खेर गयो नि त। हेर कहिले कहिले मरिसकेको रहेछु म थाहा नपाएर यार। अनि कमेन्ट गर्नेहरूले चाहिँ कुन सेन्सले कमेन्ट गर्छ हो माया कसमहरू। त्यो कमेन्ट गर्ने टाइममा त यसो दायाँ बायाँ यसो रमाइलोतिर बरु पुतली सोतिर जाऊ क्या तिमीहरू। कस्तो त्यो जताइ न तिमीहरू हे गर्दै कमेन्ट गरिरहेको हो। फोटोमा रिप लेखेर पोस्ट गर्नेले चाहिँ के पाउँछ कुन्नी खै। अब म मरि नै हालेँ होइन, अब म मरेँ, अब म एकछिन लाइभमा आउँछु, सबजना लाइभमा आऊ है त, किनभने म त मरेँ नि त। मरेपछि त तिमीहरूलाई यसो अब भोजसोज खुवाउनु पर्यो, पार्टी का मरेको पार्टी होइन। अब दिनभरि काम गरेँ, अलिअलि त अब पैसा आइहाल्यो, त्यो पैसा अब म मरि त गएँ के काम त क्या, अनि तिमी भोज खुवाउनु परेन, छिटो आऊ लाइभमा। कस्तो अचम्म छ। अनि तैँले अनि रिप लेखेर चाहिँ त पाइस होला नि होइन भाइ, अरू त के नापिस र, केही छैन, मार्दै गर, कुन दिन तेरै बुढी उडाइदिन्छु अनि एक्सेस म्याठे।
नमस्कार, ढोक दिया, जे पाइ त्यही नबोल्दिया, यो स्वेटर किनिदिया बिना स्वादे। अब अहिले यही ढोक दिया ढोक दिया भनेपछि मात्र लाइक आउँछ, नत्र आउन्न। म पनि त्यही भएर भिडियो बनाउन बाध्य भइदिया। लु।
हेलो, पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो सुदूरपश्चिमको भाषालाई धेरै खिल्ली नउडाउनुहोस् त तपाईँहरू। ढोक दिया रे, मुत्दिया, हग्दिया, ठोक्दिया रे, यसरी खिल्ली उडाउनु पाइन्छ? एक दुईजना व्यक्तिले गर्दा सम्पूर्ण सुदूरपश्चिमेली भाषा, संस्कृति, आफ्नो मौलिकता भन्ने कुराहरूलाई खिल्ली उडाउन पाइन्छ? यस्तो गर्नुहुन्छ भने तपाईँहरूको भाषा हामीलाई पनि राम्रोसँग बोल्न आउँछ के। यस्तो तरिकाले खिल्ली नउडाउनुहोस्। पहिला सुदूरपश्चिमको भाषालाई राम्रोसँग बुझ्नुहोस्। ढोक दिए भनेको आफूभन्दा ठुला मान्छे, जेठा मान्छेहरूलाई राम्रोसँग सम्मान गरेको हो त्यो। नमस्ते, ढोक दिए, मुत दिए, हक दिए भनेर पुरै खिल्ली उडाइराख्नु भएको छ। एकजना व्यक्तिलाई भन्नुहोस् न, हाम्रा सुदूरपश्चिमेली भाषाले तपाईँहरूको के खाइदिएको छ, के बिगाडिदिएको छ? ओभर गरिराख्नु भएको छ क्या तपाईँहरूले, ओभर गरिराख्नु भएको छ। पहिला आफ्ना देशभित्रको संस्कृति, भाषा, मान्छेहरूलाई चिन्न सिक्नुहोस् के। छाडा प्रवृत्तिमा हिँडिराख्नु भएको छ, छाडा प्रवृत्तिमा रमाइराख्नु भएको छ, अर्काका भाषाको, अर्काका मान्छेहरूको खिल्ली उडाइराख्नु भएको छ, अर्काका धर्मको खिल्ली उडाइराख्नु भएको छ, हैन? हाम्रो नेपालमा कतिवटा धर्म संस्कृति छन्, कति भाषा छन् भन्ने कुरा थाहा छैन? अध्ययन गर्नुहोस् न। दुनियाँभरको खिल्ली उडाइराख्नु भएको छ। मलाई धेरै रिस उठिरहेछ कि सिरडी तातिरहेछ। रिस उठिरहेछ भनेको सिरडी तातिरहेको हाम्रो भाषामा फेरि। मलाई धेरै रिस उठिरहेछ।
अब विश्वास पनि कसको गर्नु र खै, आयुषकै आमाको विश्वास लाग्न छोडेपछि अब एक दुई दिन सामाजिक सञ्जालमा एकदम तहल्कै मचाइयो। अब कसैलाई सायरी भन्ने बनायो, कसैलाई साहित्यकार, गायककार, अब विश्लेषकदेखि लिएर होइन, सामाजिक सञ्जाल छरपष्ट भयो। अब छोराले यस्तो भन्यो, आमालाई यस्तो भन्यो, आमालाई किन भनेको, छोराले यस्तो गर्यो भनेर चाहिँ धेरै मान्छेहरूलाई धेरै थरीको पदभार बोकाइदियो क्या। अहिले यो लास्टमा आएर सबैजनाले किन भने होला, किन यस्तो भिडियो बनायो होला भनेर पछुताउने पनि धेरै छन्। अब छोराले अब टक्क लाएर गिफ्ट बटुलेर घर बनायो, अब आमाको पालो। अब एक दुईचोटि अब खै अब साथीहरू सब जति पनि सामाजिक सञ्जालमा छरिएर बस्नु भएका साथीहरू, कोही न्यायाधीश हुनुभयो, कोही गायककार, सङ्गीतकार, विश्लेषक, होइन, धेरै थरीको हुनुभयो। त्यसमा अब फेरि पनि ओहो यस्तो भनेछ, लास्टमा त मिलिहाल्छ नि त, आमा छोरा हो नि त, जसले जे जस्तो जस्तो भने पनि एक दुई दिन एक दुई महिनाको मनमुटाव हुन्छ। आमा छोरा जहिले पनि मिलिदिन्छ, उ गर्छ। त्यो धेरै कुराहरू विश्लेषक बन्नुपर्ने जरुरतै थिएन खासमा भन्नुपर्दाखेरिमा चाहिँ, होइन। आफ्नो सोच हो, आफ्नो एक एकवटा विचार त राखेको हो, तर अहिले आएर सामाजिक सञ्जालमा यस्तो भन्यो उस्तो भन्यो, यस्तो केस गर्ने रे उस्तो केस गर्ने रे, किन यस्तो भनेको किन उस्तो भनेको भनेर यहाँ धेरै नाना थरी नाना भाती भनिरहेछ गाइस। त्यसैले कस्तो लाग्यो अहिले चाहिँ? अब चाहिँ विश्लेषक बन्दा एकदम बेटर हुन्छ कि होइन?